यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक जो हुनुहुन्छ रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज परमात्मा पिताजीको योजना भएर यसै स्थानमा उपस्थिति हुनुहुने गाम्चा शाखादेखि पाल्नुहुने आदरणीय राजु नगरकोटी सर हजुरमा र उहाँको साथमा आउनुहुने सम्पूर्ण सर म्याम हजुरमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हरिसिद्धि शाखाबाट उपस्थिति रहनुहुने आदरणीय म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुर र हाम्रो लुगु आरुबोट शाखाबाट पनि उपस्थिति हुनुभएको छ सर हजुर, म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै स्थानमा रहनुहुने सम्पूर्ण पवित्र परमात्मा पिताको पवित्र लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्ण सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष सन्तानहरूमा स्वीकार्नुहोला। म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई, अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। हजुरहरूले पनि एकचोटि शिरभन्दा माथि हात लगेर बस्ने गरी पिता परमेश्वरलाई तालीले सम्मान गर्नुहोला। किन सम्मान गर्नुहोला भन्दा आज परमेश्वरले तपाईँ हाम्रो जीवनमा सम्मान गर्ने योग्यको हैन, ताली बजाएर जय जयकार गर्ने योग्यको कामहरू एकै परमात्मा पिताजीले हाम्रो जीवनमा त्यस्ता अचम्मका हैन कामहरू गरेर परमात्माले देखाउनु भयो। आज सुनेका गवाहीहरू कस्तो अचम्म, हामीले सोच्नै नसक्ने, कल्पना गर्नै नसक्ने हैन गवाहीहरू परमात्माले दिनुभयो। हाम्रो राजु सरको मुखबाट अत्यन्तै उत्साहित, म त धेरैभन्दा धेरै उत्साहित भएँ। हजुर, हामी सम्पूर्ण उत्साहित भयौँ। पिता, आज हजुरको योजना यति महान रहेछ। यो योजना हाम्रो थिएन, यो योजना हामीलाई प्रेम गर्नुहुने हाम्रा एकै मात्रै पिता परमेश्वरको योजना थियो। त परमात्माको योजना आज पुरा भयो। हामीलाई उत्साहित गराउने योजना, हामी धेरैभन्दा धेरै उत्साहित भयौँ। गवाही वचन हैन भजनको द्वारा परमेश्वरले स्वयं हामीलाई उत्साहित बनाउनु भयो। पिता, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर तपाईँ हाम्रो पिता हुनुहुन्छ, तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ, साथमा हुनुहुन्छ परमात्मा हैन। हिजोका दिनमा जाँड रक्सीमा डुबेको जीवन थियो, कुलतमा डुबेको जीवन थियो हैन, गाँजा भाङको नसामा डुबेको जीवन थियो, ऋणमा डुबेको जीवन थियो, अनि पीरमा डुबेको जीवन थियो, कमजोरी र रोगमा डुबेको जीवन थियो, अशान्तिको दलदलमा डुबेको जीवन थियो। तर परमात्मा पितालाई धन्यवाद येशू मसीहको नाममा सारा रोग, अशान्ति, पीडा, पीर हैन, ऋणहरू, कुलतहरू, कुविचारहरू, कुमार्गहरूमा, कुमार्गहरूको दलदलमा डुबेकाहरूलाई परमात्मा परमेश्वरले सारा समस्याको दलदलबाट उतार्नु भएर परमेश्वरले आज वचनमा डुब्न सिकाउनु भयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। अशान्तिमा डुब्दा हैन, रोगमा, ऋणमा, पीरमा, कुलतमा, कुविचारमा, कमजोरीमा, कुसंस्कारमा डुब्दाखेरि, नसामा डुब्दाखेरि जीवनका सारा खुसी र आनन्द, परिवारका मेलमिलाप, परिवारबाट पाउनुपर्ने प्रेमहरू सबै के थियो? रित्तिएको थियो, सकिएको थियो। जुन दिन परमात्माले आफ्ना सन्तानलाई प्रेम गरेर चुनेर उहाँकै राज्यमा ल्याएर वचनमा डुब्न सिकाउनु भयो, जुन दिनबाट वचनमा डुब्न सिक्यौँ त्यो दिनको दिनबाट खुसी, आनन्द, शान्ति, मेलमिलापहरू रित्तिएको थियो। परमात्माले भर्नुभयो। पिता, वचनको द्वारा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हाम्रो मन्जु म्यामले गवाही बताउनु भयो, उहाँ हिजो आउनुभएको थियो, यति रुनुभयो होइन। पितालाई धन्यवाद येशू मसीहको नाममा। कस्तो जीवन थियो पिता, अन्धकार थियो, अँध्यारो थियो, न समाउने हाँगो थियो, न टेक्ने खुड्किलो थियो, हैन? भजन त्यसै बनेको छैन, परमात्माले आत्माको द्वारा दिनुभएको शब्द। न समाउने हाँगो थियो, न खुड्किलो टेक्ने। गाउनुहोस् त। न समाउने हाँगो थियो, न खुड्किलो टेक्ने, मै पीडामा तडपिरहँदा कोही थिएनन् देख्ने, मै पीडामा तडपिरहँदा कोही थिएनन् देख्ने। हाम्रो पुकार सुन्यो ईश्वर, मनको पीडा बुझ्दियो। गाउनुहोस् त। हाम्रो पुकार सुन्यो ईश्वर, मनको पीडा बुझ्दियो, रोएकालाई हँसायो, सबको आँसु पुछ्दियो, रोएकालाई हँसायो, सबको आँसु पुछ्दियो। पुकार कसले सुन्नुभयो? कसले सुन्नुभयो? परमेश्वरले। आँखाबाट बगेको आँसु कसले पुछ्नुभयो? परमेश्वरले। पुछ्नु भएको छ कि नै? पुछ्नु भएको छ। के को द्वारा? यी आनन्दको वचनको द्वारा, शक्तिशाली र जिउँदा वचनको द्वारा, हैन? हाम्रो मन्जु म्याम हिजो घरमा आउनुभएको थियो, अत्यन्तै रुनुभयो हिजोका कुरा सम्झेर। दुःख भोगेको होइन, भोग्नेलाई थाहा हुन्छ। सुनाउँदै गर्दा सुन्नेलाई त कथा झैँ लाग्छ, तर भोग्नेलाई थाहा हुन्छ ती दिन कस्ता कहानी लाग्दा थिए भनेर, हैन? श्रीमान विदेशमा जानुभएको, दुईजना छोरी, हैन? न कन्ट्याक्ट छ, न फोन छ, न सम्पर्क छ, न माया प्रेम छ, न वास्ता छ। आउन त नेपाल आउने श्रीमती र छोरीलाई थाहै नहुने, गाउँमा जाने, हैन? अनि गाडीको गाडी सामान लिएर जाने, अनि म्याडम चाडबाडमा घरमा जाँदा अरूबाट सुन्न पर्ने, तपाईँको श्रीमान त अस्ति मात्रै आएर जानुभयो नि, त्यो सुन्दाखेरिको क्षण कस्तो थियो होला, हैन? त्यो पीडा कस्तो थियो होला। आफू यता दुईजना बच्चा छोरी पाल्नलाई क्याटरिङमा काम गरेर रातको 11 बजेसम्म काम गर्नुहुन्थ्यो। अनि समाजले हेर्ने दृष्टि, घरकै मान्छेले बोल्ने बोली, हेर्ने नजरहरू, गर्ने व्यवहारहरू कस्तो थिए, कति चोट थियो, कति पीडा थियो, कति पीरमा बाँचेका थियौँ, हैन? तर परमेश्वर हजुरलाई धन्यवाद, हजुरले यो देख्न सक्नु भएन, आफ्नो सन्तानले भोगेका दुःख कष्टहरू देख्न सक्नु भएन, अनि तपाईँले चुन्नुभयो पिता। कुन शब्दले धन्यवाद गरौँ परमात्मा। आज यति धेरै खुसी र आनन्द, यति धेरै प्रेम दिनुभयो। आखिरमा श्रीमान त असल हुँदो रहेछ नि, प्रेम पनि त गर्नुहुँदो रहेछ नि त। जुन दिन उहाँ यस स्थानमा आउनुभयो, ईश्वरको महिमामा परमात्माले ल्याउनुभयो, कन्ट्याक्टमै नआउने श्रीमानले कन्ट्याक्ट गर्न लाग्नुभयो, हैन? पैसा पठाउँदा पनि छोराछोरी छोरीहरूको अवस्था के छ केही नै सोधी खोधी घरमा अरूको नाउँमा, हैन, पठाएर अरूबाट खटाएर दिएको 2-4 हजार लिन पर्ने छेड शैतानले बनाइदिएको थियो भने आज परमेश्वरले महिनामा 70,000 80,000 पठाउनुहुन्छ म्याम मेरै हातमा, हैन? यो कसले गराउनुभयो? परमेश्वरले गराउनुभयो। त्यसैले परमेश्वर ठट्टाको हुनुहुन्न, ख्याल ख्यालको हुनुहुन्न, परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर जिउँदो आत्मा हुनुहुन्छ। जसले सत्य परमेश्वरमा विश्वास गर्नुहुन्छ उसको जीवनमा सत्य काम प्रकट भएरै छोड्छ। अनि जिउँदो परमात्मामा जसको भरोसा र विश्वास हुन्छ उसको जीवनमा मरेका आशा र भरोसालाई जिउँदो बनाउने काम परमात्माले गरिसक्नु भएको हुन्छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हिजोको दिनमा श्रीमानको बाबाको बोली सुन्न गाह्रो हुन्थ्यो, आज यति खुसी राख्नलाई जे मन लाग्छ खाऊ, जस्तो मन लाग्छ लाऊ, तिमी खुसी हौ, छोरीहरूको खुसी म चाहन्छु भन्ने परमेश्वरले बनाउनु भयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। श्रीमान त असल हुनुहुँदो रहेछ, हैन? प्रेम पनि त गर्नुहुँदो रहेछ। लुटेको थियो कसले? शैतानले। प्रेम लुट्यो, ओठको हाँसो लुट्यो, मन येशू मसीहको नाम। शैतानले त एउटा मात्रै लुटेको थियो होला, पिता हजुरले हजारौँ लाखौँ करोडौँ थपेर दिनुभयो। परमात्मा हजुरलाई म कुन शब्दले धन्यवाद गरौँ। हाम्रो बाबु आज हुनुहुन्छ छैन, मलाई बाबुलाई देख्दा पटक पटक गवाई जोडिरहन मन लाग्छ। बाबु यति असल हुनुहुँदो रहेछ, यति निर्दोष, यति भला हुनुहुँदो रहेछ, म्याडमलाई यस्तो प्रेम गर्ने हुनुहुँदो रहेछ। शैतानले यस्तो बनाएको, पुरै व्यभिचारमा फसाएर। एकजना मात्रै हो र चार पाँचजना स्त्री होइन, घरमा श्रीमती छोराहरू, छोरा कति राम्रो आँखामा राखे पनि नबिजाउने होइन, त्यति राम्रो छोरा यति राम्रो श्रीमतीलाई वास्ता छैन, मतलब छैन, के खायो के लायो के गर्छौ मतलब छैन, मलाई डिभोर्स देऊ, म बस्न सक्दिनँ, म बस्दिनँ भन्दै गर्दाको छेडमा आज एउटाकोमा अर्को दिन अर्कोकोमा होइन, कुनैकोमा गएर महिना दिन। यो यथार्थ कुरा हो, बाबु यहीँ हुनुहुन्छ, झुटो कुरा होइन, यो सत्य कुरा हो, उहाँको मुखबाट आएको कुरा। एकजनाकोमा गएर एक महिना, अर्कोजनाकोमा यति यस्तो तनावमा शैतानले बनाइदिएको थियो। म्याडमलाई ईश्वरले चुन्नुभयो, परमात्माको वचन पाउनुभयो, धैर्य गर्नुभयो, सहनुभयो। अनि ईश्वरसँग प्रार्थना गर्दा, पिता मेरो आँखाको आँसु कसैले नदेखिने, तपाईँले त देख्नुहुन्छ नि भनेर एक दिन रुँदै प्रार्थना गर्नुभएछ। बाबुले गएर दुई चार झाप्पड पिट्नु भएछ होइन। त्यो कसले बनायो? शैतानले बनायो। परमेश्वरमा विश्वास गर्दै जानुभयो, भरोसा गर्दै जानुभयो, सहनशीलता मन गराउँदै जानुभयो। अनि डिभोर्स त म दिन्न भनेर उहाँले यो कुरामा जिद गरेर ईश्वरमा विश्वास गर्नुभयो। त उहाँले गरेको विश्वास खेर जान नदिकन परमात्माले उहाँको श्रीमानलाई नै चुनेर ल्याउनु भयो। ल्याएको एक दुई हप्तामा त पुरा चेन्ज परमात्माले बनाइदिनु भयो होइन। अनि दुवैजना घरमा आउनुभएको थियो। बाबुले भन्नुहुन्छ, उस्तै भइदिएको भए जेल लान्थे, मुद्दा हाल्थे, तर मैले यति दुःख दिएँ म्याम, तर मैले श्रीमतीको नाउँमा गृह लक्ष्मी पाएको रहेछु। यस्तो श्रीमती कसैले पाउँदैन। आज यिनी यस्तो भएर मेरा सबै गलतहरूलाई क्षमा गरेर, गलत त मै पो रहेछु, मलाई पो शैतानले फसाएको रहेछ, आज त यिनैसँग बस्न मन लाग्छ, बोल्न मन लाग्छ होइन, सँगै बसेर खाना खान मन लाग्छ। गाडी चलाउने पेसामा हुनुहुन्थ्यो, काठमाडौँ आएको थाहा हुनुहुन्थ्यो, आज त घरमै आएर सँगै बस्न मन लाग्छ म्याम। ईश्वरलाई धन्यवाद, आज ईश्वरले यो बनाउनु भयो भनेर बाबुको मुखबाट छोरा मान्छे आँखाभरि आँसु टलपल बनाएर यो कुरा सुन्दै गर्दा आखिरमा हजुरहरूलाई लाग्दैन मान्छे त को गलत रहेछ होइन? हामीलाई लाग्छ नि मान्छे त को खराब रहेछ र, मान्छे को गलत रहेछ र, मान्छे को मान्छे निष्ठुरी रहेछ र, सबै खराबको जड बनेर शैतान बसेको रहेछ। अनि संसारमा जान त गयौँ होइन, मान्न त हजारौँलाई मान्यौँ, पुकार त गऱ्यौँ, दुःख त पोख्यौँ, माग्न त ल्याउन भनेर माग्यौँ, हामीले माग्यौँ, उल्टै हामीसँग लुटेर लगे भएको पनि हजारौँलाई मान्दा एउटा पाइएन। आज पितालाई धन्यवाद, एउटै ईश्वरलाई माग्दा हजारौँ लाखौँ खुसी परमेश्वरले दिनुभयो। खराब शैतान रहेछ, गलत शैतान रहेछ, निष्ठुरी शैतान रहेछ हैन, क्यान्सर बनेर शैतान बसेको रहेछ, अनि कुमार्गमा, कुविचारमा, कुलतमा शैतानले फसाएको रहेछ। संसारमा चारैतिर ढोका ढकढक गरेर उपचार खोज्न जाँदा, समस्याको समाधान माग्न जाँदा, पैसा खर्च गर्दै हिँड्दा कहीँ पाइएन। तर आज सर्वशक्तिमान पिता मेरो हृदयभित्र हुनुहुन्छ भनेर चिनेको दिनबाट परमेश्वरलाई आनन्दले, आरामले प्रार्थना गरेर, अन्य भाषा गरेर हृदयको ढोका ढकढकाउँदा परमेश्वरले स्वर्गको गेट उगारेर स्वर्गीय आशीर्वादमा उत्सव बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले परमेश्वर सारा आशीर्वादको मूल हुनुहुन्छ, सत्यको दरबार हुनुहुन्छ, आशिषको भण्डार हुनुहुन्छ। विश्वासमा दरिलो हुनुहोस्। परमात्मा भन्नुहुन्छ, मेरा मुख भएर आएका प्रत्येक वचनहरू सुन्नमा मात्रै सीमित गरेर आफूले आफैलाई धोका नदेऊ। सन्तान, जब वचन सुन्छौ, जब गवाही सुन्छौ, जब मलाई विश्वास गर्छौ, मनदेखि गर।
जब वचन सुन्छौ, सुनेको वचनलाई मनमा राख अनि मुखबाट बोल, जीवनमा प्र्याक्टिकल गरेर उतार, मलाई जाँचेर हेर। एउटा मात्रै शब्द तिमीले पायौ भने पनि एउटा शब्द आउने बित्तिकै सारा समस्याको समाधान मैले गरिसकेको हुन्छु। त्यसैले वचन सुनेर मात्रै आफूले आफैले धोकामा नपार, महिमामा जुटेर मात्रै आफूले आफैले धोका नदेऊ। मनदेखि जुट, मनदेखि वचन सुन, मनदेखि विश्वास गर, मनबाट उत्साहित हौ। कुनै मनुष्यलाई देखाउन ताली बजाउँछु हेर्दैछन् कि छैनन्, नाच होइन केही भन्लान् कि भनेर नाच्ने, केही भन्लान् कि भनेर जुट्ने, कसैले सुनेको छ कि छैन भनेर प्रार्थना गर्ने, त्यो होइन। तपाईँहरूको विश्वास, तपाईँहरूको प्रार्थना, तपाईँहरूको पुकार, तपाईँहरूको अन्य भाषा यस्तो मनले गर्नुहोस् पिता, तपाईँले सुन्नुहोस् है। हिजो संसारमा गएर संसारको ढोका ढकढकाएर कति पुकारे कसैले सुनेन। सुन्ने त हजार थिए, देख्ने त हजार थिए, तर एउटाले क्वेसनको आन्सर दिनु भएन, मागेको कुराको जवाब दिनु भएन पिता। आज तपाईँले त मैले एउटा माग्दा आफैले जानेर हजार दिनुभएको छ भने आजको मेरो विश्वास, आजको मेरो प्रार्थना, आजको मेरो अन्य भाषा, आजको मेरो तपाईँप्रतिको प्रेम पिता तपाईँले देख्नुहोस् है। यति मानिसलाई देखाउन गरेको छु भने म त सक्दिनँ, तपाईँले हटाउनुहोस्, तपाईँलाई देखाउनको लागि गर्ने बनाउनुहोस् पिता। धन्यवाद। विश्वास गर्न सक्ने बनाउनुहोस्, महिमामा जुट्न सक्ने बनाउनुहोस्, अरूको लैलैमा भन्दा पनि तपाईँको वचनको लैलैमा लाग्न सक्ने बनाउनुहोस् पिता। धन्यवाद। बनाइसक्नुभयो। सारा कुरामा प्रार्थना गर्ने, पुकार गर्ने, जो कुरा चाहिन्छ पिता दिनुहोस् भन्ने होइन। महिमाको दिन छ, काम परे जुट्न पाइएन, अनि पहिल्यै मुखबाट आज त काम पर्यो भ्याइन भन्ने होइन। मन त बनाउनुहोस् न पिता, मलाई त जुट्नु छ, कसरी मिलाउनुहुन्छ समय तपाईँ जान्नुहुन्छ। परमात्मा म त जान्नु छ, गवाई तपाईँले दिएको गवाई बताउनु छ, तपाईँमा उत्साहित हुनु छ, तपाईँले हरेकको मुखद्वारा बोलेको वचन सुन्नु छ, अरू कुरा बुझ्नु छ पिता। अब समय मिलाउने काम तपाईँलाई धन्यवाद पिता, मिलाइसक्नुभयो। मन तयार गरेर वचन बोल्नुहोस् न। अनि तपाईँलाई त्यहाँ कामले अल्झाउन लागेको छ भने त्यही काम पनि ल है भोलि परमेश्वरले बनाइहाल्नुहुन्छ। हामी मन बनाउँदैनौँ, सोच बनाउँदैनौँ, बोल्दैनौँ, ईश्वरलाई काम गर्नुहोस् है पिता, मिलाउनुहोस् है भनेर अराउँदैनौँ, अनि दुःख पाउँछौँ, अनि कष्ट पाउँछौँ होइन। अनि गएको त अब भएन भन्ने शैतानले बनाउँछ। तर हरेक कार्य क्षेत्रमा, जीवनका सारा मार्गमा परमेश्वरलाई जिम्मा लगाएर सारा कामहरू परमेश्वरलाई गर्न अराउनुहोस्। अराउनु भयो भने पिता काम खुरु खुरु गर्नलाई तयारी हुनुहुन्छ। कहिलेकाहीँ महिमामा जुट्दा जुट्दै समस्याहरू अथाह देखियो होइन, झन् भयङ्कर रूप भएर आयो। निको होला भन्छु झन् बढी भएको छ, आनन्द होला भन्छु झन् पो बिग्रेको छ, राम्रो होला भन्छु झन् पो खत्तम भएको छ। यस्तो समस्याहरू आएको छ भने त्यो टाइममा होइन तपाईँको मनभित्रको विश्वास सबै कुरा हुनुपर्छ। विश्वास मात्रै भएर हुँदैन, विश्वासमा धैर्यता हुनुपर्छ, धैर्यतामा सहनशीलता हुनुपर्छ। सबै कुराको साथसाथमा हामी बढ्नुपर्छ। परमेश्वर चुप बस्नुहुन्न। महिमामा जुट्दा जुट्दै पनि हालत आयो भने त्यो टाइममा मेरो लागि केही दिँदै हुनुहुन्छ पिता, यस्तो मनले प्रार्थना गर्नुपर्छ। जब समस्या देखिन्छ ऊ फाकिनको लागि देखिन्छ, यो कहिले नभुल्नु। तपाईँ हाम्रो घरमा मजेरीमा होइन भद्रगोल छ, फोहोरहरू टन्नै छ, भत्ताभुङ्ग छ, फोहोरै फोहोर छ भने हामीले के गर्छौँ? बढाल कुढाल गर्छौँ, फोहोरहरूलाई टापान टिपिन गर्छौँ, बाहिर मिल्काइदिन्छौँ। मिल्काउँछौँ कि नै? फोहोरलाई राखिरहन्छौँ त नै, जहाँ फोहोर छ टपक्क टिप्छौँ, बाहिर फ्याँकिदिन्छौँ, घरदेखि बाहिर। तपाईँ हाम्रो जीवनमा आएको समस्या पनि फोहोर हो, रोग पनि फोहोर हो, अशान्ति पनि फोहोरी कुरा हो। वचन खाएका छौँ, विश्वास गरेका छौँ, हामीले हाम्रो घरमा भएको फोहोर त रहन दिँदैनौँ, टिपेर फ्याँक्छौँ भने परमात्माले पनि त्यही गर्नुहुन्छ। जब महिमामा जोड्दा जोड्दै वचन खाँदा खाँदै फोहोर बनेर समस्या चारैतिरबाट छटपष्ट भएर देखिन थाल्यो, झन् भयङ्कर रूपले देख्यो भने परमात्माले पनि के गर्नुहुन्छ, जुन टाइम समस्या देखिएको।
त्यही टाइममा जो कोहीको पनि मुखद्वारा परमेश्वर वचन बोल्नुहुन्छ अनि वचनको द्वारा टापान टिपिन पारेर हाम्रो जीवनको समस्या टिप्नुहुन्छ, हाम्रो जीवनबाट बाहिर फ्याँकिदिनुहुन्छ। धन्यवाद पिता, फ्याँकिसक्नु। त्यसैले चिन्ता गर्नु पर्दैन, आत्तिनु पर्दैन, मन कमजोरी गराउनु पर्दैन। परमेश्वर दिनुहुन्छ ग्यारेन्टी, काम गर्न सक्नुहुन्छ ग्यारेन्टी, तर ईश्वर जान्नुहुन्छ। हामीलाई थाहा छ हाम्रो बच्चालाई कुन टाइम के दिनपर्छ, कुन टाइम कुन कुरा दिँदा असल हुन्छ, हामीलाई थाहा छ। हामी पनि पिताको सन्तान हौँ, बच्चा हौँ। परमेश्वर पनि जान्नुहुन्छ हामी जति नै ठुलो हौँ, संसारको नजरले हेर्दा कोही 20 वर्ष, 22 वर्ष, 30 वर्ष, 50, 60 वर्ष होला, हाम्रो नजरमा हाम्रो सन्तान जति नै ठुलो भए हामीलाई के लाग्छ? बच्चा लाग्छ। लाग्छ कि लाग्दैन? बच्चा ठुलो भएको छ तर हामीलाई सानै जस्तो लाग्छ, बुढा केटकेटी जस्तो लाग्छ। अनि हामी सम्झाउँछौँ, बुझाउँछौँ, ल यस्तो गर्नुहुन्न। हरेक टाइम हामी के गर्छौँ? त्यो बच्चामाथि निगरानी गर्छौँ। त्यस्तै संसारको नजरले हेर्दा हामी उमेरमा कोही धेरै होला, कोही सानो होला, तर परमात्माको लागि हामी सबैजना बच्चा हौँ। बुझ्नुभयो नि? वचनले परमात्माले के गर्नुहुन्छ? सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ अनि संरक्षण गर्नुहुन्छ, हामीमाथि निगरानी राख्नुहुन्छ। हाम्रो मन कस्तो छ, हृदय कस्तो छ, विश्वास कस्तो ढङ्गले गरेको छ, महिमामा कस्तो तरिकाले जुटेको छ, सारा कुरामाथि परमेश्वरले के गर्नुहुन्छ? निगरानी गर्नुहुन्छ, हैन? हेर्नुहुन्छ, विचार गर्नुहुन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ? तिमी त मेरो बच्चा हो, तिमी आफैले सोचेको कुराले नोक्सान होला, तर तिम्रो जीवनको लागि फाइदाको कुरा त मैले सोध्छु नि सन्तान, मैले सोच्न जान्दछु नि, किनकि तिमी मेरो भर्खरको बच्चा हो। दिन त दिनुहुन्छ, कुन टाइम दिँदा असल हुन्छ पिता जान्नुहुन्छ, अनि जुन टाइम दिँदा हामीलाई फाइदा हुन्छ त्यही टाइममा परमात्माले दिनुहुन्छ। त्यो टाइमसम्म के गर्नुपर्छ? धैर्यतालाई धारणा गर्नुपर्छ, मनलाई सहनशीलता बनाउनुपर्छ, हैन? समस्या आयो रुने कराउने चिन्ता गर्ने नगरिकन संसारमा यता हुन्छ कि त्यता हुन्छ कि, हिजोको दिनमा धाउनु संसार त धाइएको हो नि त, दुःख पाउनु त पाइएको हो नि त, तर दुःख धेरै थियो, सुख कति थियो। थाकेर आएको, बोझले दबेर आएको, ऋणमा परेर आएको, कहीँ गएर पनि समस्याको समाधान नभएर नपाएर आज ईश्वरले ल्याएर सारा खुसी र आनन्द दिनुभएको छ भने आज दिनुहुने पिताले अब दिनुहुन्न त? अबको दिनमा आएको समस्याको घडीमा पनि पिता संसारमा त म गएर थाकिसकेको छु, पिता हरेस खाइसकेको छु, आशा मारिसकेर तपाईँमा आएको छु। अब त परमात्मा मेरो जीवनमा जुन कुराको आवश्यकता भए पनि तपाईँबाटै लिन चाहन्छु। आज दिनुहुन्छ, भोलि दिनुहुन्छ, पता नै कहिले दिनुहुन्छ, तर मेरो विश्वास चाहिँ तपाईँ नै छ पिता, धन्यवाद भनेर रहनुभयो भने अलिक टाइम लाग्थ्यो भने पनि परमेश्वरले सेकेन्ड पनि ढिला हुन नदिकन धन्यवाद पिता अहिले दिइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। त्यसकारण यस्तो मनले, यस्तो विश्वासले अघि बढ्नुहोला, परमेश्वरमा भरोसा गर्नुहोला। कति ठुला ठुला गवाईहरू हामीले सुन्यौँ नि, अरूलाई दिनुभएको छ, हामीलाई किन दिनुहुन्न? परमेश्वर एउटै परमेश्वर अनि सबैको परमेश्वर हुनुहुन्छ। हिजो संसारमा मात्रै होइन, उताको परमेश्वर यताको परमेश्वर, यति रुपियाँको परमेश्वर उति रुपियाँको परमेश्वर, यो आकारको परमेश्वर ऊ आकारको परमेश्वर भन्दै पुज्दै हिँड्थ्यौँ भने आज त एउटै परमेश्वर सबैको परमेश्वर। बुझ्नुभयो नि? परमात्मा के हुनुहुन्छ? सबैको हुनुहुन्छ, सबैको पिता हुनुहुन्छ अनि हामी सबै परमेश्वरको सन्तान छौँ। एउटा जन्म दिने बाबुआमाको लागि 12-15वटा सन्तान छन् भने सबै के हुन्छन्? बराबर हुन्छ। हामी पनि संसारको नजरले हेर्दा कोही कालो होला, कोही गोरो होला, कोही नपढेको होला, हैन, कोही सानो होला, कोही ठुलो होला, तर परमेश्वरको नजरमा सबै बराबर छ। परमेश्वरले भेदभाव गर्नुहुन्न। हामी उहाँको सन्तान, उहाँको लागि आफ्नो सन्तान सबै के छ? बराबर छ। बराबरको नजरले सबलाई आशीर्वाद दिनुभएको छ। कसले? परमेश्वरले। उसलाई चाहिँ धेरै, मलाई चाहिँ किन होला नै, हैन, हामीले त्यो सोच गर्नु हुँदैन। फलानाको चाहिँ यत्रो काम बनेछ, मेरो चाहिँ यति एउटा पनि बनेको छैन। त्यो टाइममा हामीले के गर्नुपर्छ? फलानाले जस्तै मन बनाउँछु पिता, बुझ्नुभयो नि? फलानाले जस्तै मन सुधार्छु, सोच सुधार्छु, आनी बानी सुधार्छु, असल ढङ्गले चल्छु, परमात्मा तपाईँको जो इच्छा छ त्यो इच्छाले चलाउनुहोस् है, चल्नको लागि तयार छु पिता भनेर परमेश्वरको आत्माका कुराहरूमा खोजी गरेर, हृदयलाई प्यासा बनाएर अरू वचनहरू बुझ्ने खोजी गरेर अघि बढ्नुभयो भने यहाँ यस्तो छ, यो बनाउनु छ, त्यो गर्नु छ, त्यता ऋण तिर्नु छ, यता पैसा उठाउनु छ, तपाईँ हामीले भन्नै पर्दैन, हाम्रो पिताले जानिसक्नु भएको हुन्छ। मेरो सन्तानको यता यो मिलाउँछु, उता मिलाउँछु, यता ऋण तिर्छु, उता पैसा उठाउँछु, उता परिवारबाट प्रेम भएर जान्छु, परमेश्वर आफै भनेर सारा आशीर्वादमा उच्च बनाउनुहुन्छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यसकारण यस्तो परमात्मा पिताजीलाई चिन्न पाए, विश्वासमा दरिलो भएर, भरोसामा दरिलो भएर खडा हुनुहोस् परमेश्वरको तर्फ, हैन? जब परमेश्वरको तर्फ विश्वासमा खडा हुनुहुन्छ, समस्या दिएर लडाउन खोज्ने शैतान आफै लडिसकेको हुन्छ। लड्यो नि त, लडेन त? श्रीमानबाट पाउने प्रेम खोज्न खोजेको थियो, आज परमेश्वरले के गर्नुभयो? खोज्न दिनु भएन, त्यसलाई लडाइदिनु भयो। आज ऊ मूर्छा परेको छ, ऊ रोएको छ, ऊ तडपेको छ। हिजो हामीलाई रुवाएर ऊ खुसी भएको थियो, उसले मजा लिएको थियो, हैन? हामीलाई टिभी बनाएको थियो, रिमोट उसको हातमा थियो। हामी रोएको हेर्न मन लाग्दा रुवाउने बनाउँथ्यो। हाम्रो जीवनमा गलत रिपोर्ट आएको हेर्न मन लाग्दा गलत रिपोर्ट बनेर बोल्थ्यौँ। झै झगडा हेर्न मन लाग्दा झगडामा घुसाउँथ्यो, अनि कुलतको नसामा डुबेर लत्रेर बसेको हेर्न मन लाग्दा कुलतको कुराहरू सेवन गरेर बेहोसीमा बनाइदिन्थ्यो। शैतानको हातमा हाम्रो जीवनको रिमोट थियो, उसलाई जस्तो च्यानल हेर्न मन लाग्थ्यो त्यस्तै बनाउँथ्यो, तर उसले हाम्रो राम्रो हेर्न कहिल्यै चाहेन, कहिल्यै हाम्रो राम्रो चिताएन। त्यसको हातमा भएको रिमोट परमेश्वरले थुत्नुभयो। परमात्माले आज के गर्नुभयो? खुसीको च्यानलमा बदल्नुभयो, आनन्दको च्यानलमा बदल्नुभयो। परमेश्वरले चाहिँ हाम्रो खुसी र आनन्द हेर्न चाहनुहुन्छ, अनि परमात्माले चाहिँ हरेक टाइम हामीलाई खुसी र आनन्द, मेलमिलाप र प्रेममा अनि बलियोमा, तगडामा, सही मनबुद्धिमा, सही मार्गमा डोराउनु भयो। कसले? परमेश्वरले। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यसै कारण अब शैतानले हामीलाई बिगार्न सक्दैन। बिगार्न खोज्छ तर ऊ बिग्रिन्छ, नोक्सान बनाउन खोज्छ, नोक्सान उसको हुन्छ। हामीलाई सताउन खोज्छ, परमेश्वरले त्यसलाई सताउनुहुन्छ। किनकि परमात्मा भन्नुहुन्छ अबको दिनमा तिम्रो जीवनमा आएका जस्तो पनि कुराहरू तिमी आफैले बदला नल्याऊ, बदला लिने काम मलाई जिम्मा लगाऊ। तिमीले बदला लिँदा थोरै हुन्छ, भाँती पुऱ्याएर गर्न जान्दैनौ, तर मैले पुरा काम मैले गर्छु। जोबाट जे आएको छ, खराब बोली, खराब बानी, खराब व्यवहार, पिता तपाईँलाई है मलाई होइन भनेर सबै कुरा परमेश्वरलाई जिम्मा लगाउनुहोस्, सुध्रिनुहोस्। परिवारको कोही सदस्यले तुच्छ बोल्नु भएको छ, म पनि के कम भनेर बोल्नुभयो भने परमेश्वरको वचन पाएको अर्थै भएन, हैन? रिस गर्ने सँगै रिस गर्नुहुन्छ भने परमात्माका यी सुधारका वचन पाएको अर्थै भएन। व्यवहार गरे पनि हाँसेर पचाइदिनुहोस्। जस्तो कुरा आउँछ गाई भैँसीले घाँस चपाएर निलेको जस्तो निलिदिनुहोस्, परमेश्वरलाई जिम्मा लगाउनुहोस्। अनि जो व्यक्तिद्वारा तुच्छ हुनुहुन्छ नि त्यही व्यक्तिको द्वारा उच्च परमेश्वरले पारिसक्नु भएको हुन्छ। तर त्यसको लागि हामी चाहिँ सुध्रिन, बदलिन, असल हुन, मनहरूलाई सपार्न आवश्यकता छ। परमेश्वरसँग माग्नुहोस्, पिताले सुधारिसक्नुभयो, सपारिसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। आज बुधबारको बसाइ हामी अब डाइरेक्ट परमेश्वरसँग अन्य भाषा गर्न सिक्छौँ। महिमामा हामीले सिक्छौँ, तर घरमा हरेक टाइम पिताजीसँग कुराकानी गर्छौँ, बातचित गर्छौँ, अन्य भाषामा कुरा लगाउँछौँ, हैन? मनुष्यसँग एकछिन कुरा गरौँ न त भन्दा कुरा नमिलेर झगडा पर्न सक्छ, तर परमेश्वरसँग एकछिन बोल्छु भन्नुहोस्, मन बनाउनुहोस्, झगडालाई पनि मिलाउने काम परमेश्वरले गरिसक्नु भएको हुन्छ, नमिलेकोलाई पनि मिलाउने काम परमेश्वरले गरिसक्नु भएको हुन्छ। त्यसकारण मन ढुक्क बनाउनुहोस्, सोचहरूलाई फ्रेस बनाउनुहोस्, मन फराकिलो पार्नुहोस्, हृदयका ढोकाहरूलाई उघार्नुहोस् परमेश्वरको तर्फ।
बच्चा सामानको हिफाजत हैन, हरेक कुरामा सचेत रहु त परमेश्वरले पनि भन्नुभएको छ। महिमा मान्ने भाषा गर्दा आँखा खोलेरै गर्दा पनि हुन्छ। फेरि जुटेर हामी उत्साहित हुनेछौँ भन्दै परमात्माले मेरा मुखलाई इस्तेमाल गरेर बोल्नुभएका हरेक जिउँदा वचनले सबको घरमा, परिवारमा, जीवनमा भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै आज उति टाढादेखि यस स्थानमा उपस्थिति भएर हामीलाई अत्यन्तै उत्साहित बनाउनुभयो, बनाउनु हुने सर हजुरहरूमा, म्याम हजुरहरूमा फेरि पनि उच्च सम्मान व्यक्त गर्दै हजुरहरू